अब चाहिँ हामी हेमाटोजिनस रुट अफ मेटास्टेसिसको बारे चर्चा गर्दैछौँ। हेमाटोजिनस रुटको बारे चर्चा गर्छौँ है। लिम्फेटिक भनेको चाहिँ लिम्फ च्यानलबाट जाने, हेमाटोजिनस भनेको चाहिँ ब्लड च्यानलबाट जाने अथवा ब्लड भेसल्सबाट जाने। It is most common in sarcoma, also found in but also in carcinoma, but also found in लेखौँ है, बट अल्सो फाउन्ड इन कार्सिनोमाहरू। ठिक छ त कुरा? ल, अब हामी यसको बारे चर्चा गर्दाखेरि चाहिँ यसको प्रोसेसबारे चर्चा गर्छौँ, कसरी हुन्छ भनेर है। यसको प्रोसेसबारे हामी चर्चा गर्छौँ, कसरी हुन्छ भनेर। सुरुमा चाहिँ tumor cells invade capillary and venules है। भेन्युल्स र क्यापिलरिजहरू चाहिँ इन्भेड गर्छ। Difficult to invade arteries। आर्ट्रिजहरूको चाहिँ थिक वाल हुन्छ, थिक वाल हुन्छ आर्ट्रीहरू। त्यही भएर आर्ट्रिज र आर्टेरियोलहरूलाई चाहिँ इन्भेड गर्न गाह्रो हुन्छ। त्यही भएर भेन्युल्स र क्यापिलरिजहरूलाई इन्भेड गर्छ। ठिक छ कुरा? रिच the circulation होइन। त्यसपछि ट्युमर इम्बोलाई भएर यिनीहरू पनि डिस्ट्यान्ट साइटमा जान्छ, डिस्ट्यान्ट अर्ग्यान्सहरूमा जान्छ। ठिक छ त कुरा? अब tumors with affinity of venous invasion, कुन चाहिँ ट्युमर्सहरू चाहिँ एकदमै हाइली एफिनिटी हुन्छ भेनसहरूलाई इन्भेड गर्नलाई भन्दाखेरि चाहिँ रेनल सेल कार्सिनोमा र हेपाटोसेलुलर कार्सिनोमाहरू। ठिक छ कुरा? अब कस्तो कस्तो अर्ग्यानहरू चाहिँ इन्भल्भ हुन्छन् भन्छ। अर्गान्स इन्भल्भ है। अर्गान्स इन्भल्भहरू चाहिँ लिभर र हाम्रो लङ्स चाहिँ मोस्ट कमन हो। लिभर र लङ्स चाहिँ मोस्ट कमन। किन भन्दाखेरि चाहिँ लिभरले चाहिँ पोर्टल भेन लिएर आउँछ नि त, आफ्नोमा पोर्टल भेन लिएर आउँछ लिभरले। लिभर पोर्टल भेन चाहिँ लास्टमा खस्ने लिभरमा हो नि त, त्यही भएर लिभरमा आउने हो होइन। लङ्समा किन भन्दाखेरि चाहिँ क्याभल ब्लडहरू जस्तै inferior vena cava, superior भेनाकाभाको ब्लडहरू सबै जाने कतामा हो त? पहिला हार्टमा गएर, राइट हार्टमा गएर जाने आखिरमा लङ्समै हो। त्यही भएर लङ्स र लिभर चाहिँ मोस्ट कमन साइट हो हेमाटोजिनस मेटास्टेसिसबाट भएको मेटास्टेसिसमा। Most common site of metastasis is liver, lungs। ठिक छ त कुरा? यति कुरा ठिक छ। र we'll talk about some other site, that is bone। बोनमा पनि मेटास्टेसिस हुनसक्छ होइन। प्राय एक्जाम्पलमा चाहिँ प्रोस्टेट क्यान्सर, त्यसपछि लङ्स क्यान्सर, ब्रेस्टको क्यान्सर, लिभर क्यान्सर होइन, इन्टेस्टाइनको, त्यसपछि किडनीको, यिनीहरू सबै चाहिँ बोनमा जान सक्छ। यिनीहरू सबै चाहिँ बोनमा जान सक्छ। अब बोनमा चाहिँ प्राय भर्टेब्रल कोलुम इफेक्ट हुन्छ। भर्टेब्रल कोलुम चाहिँ मोस्ट कमन बोन भयो, मोस्ट कमन बोन भयो है। यो सबै एमसिक्यूमा सोध्न सक्ने कुराहरू है, सबै एमसिक्यूमा सोध्न सक्ने कुराहरू हो। मोस्ट कमन चाहिँ भर्टेब्रल कोलुम हुन्छ। कुरा बुझियो त? अब भर्टेब्रल कोलुममा चाहिँ प्राय कुन कुन क्यान्सर हुने भयो त? कुन कुन क्यान्सर हुने भयो भन्दाखेरि भर्टेब्रल कोलुममा कार्सिनोमा अफ थाइरोइडहरू, कुरा बुझ्यौ, र प्रोस्टेटको कार्सिनोमा। ठिक छ कुरा? अब अरू हामी कुराकानी गऱ्यो भने चाहिँ बोनमा चाहिँ अब अनि अर्को ब्रेनमा नै हुनसक्छ। कुरा बुझ्यौ? अर्को ब्रेनमा नि हुनसक्छ। र ब्रेनमा चाहिँ कुन कुन ट्युमर्सहरू त? लङ क्यान्सरहरू, लङ क्यान्सर, र किडनीको र एड्रिनल्सको चाहिँ प्राय बोनमा, सरी, ब्रेनमा जान्छ, होइन? एकदम रेजिस्ट्यान्ट अर्ग्यान्सहरू चाहिँ कुन हो त? कुनमा चाहिँ क्यान्सर चाहिँ प्रायः जाँदैन यिनीहरूमा? त्यो चाहिँ स्केलेटल मसलमा प्रायः जान्न, बुझ्यो? र स्प्लिनमा पनि प्राय जान्न। यो पनि एकदम इम्पोर्टेन्ट छ है, बुझ्नुपर्ने कुराहरू हो। ठिक छ त कुरा? यति हामीले गऱ्यौँ। अब हेमाटोजिनस रुटमा अब हामी एउटा सानो कुरा गर्छौँ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ यदि बोन इन्भल्भमेन्ट भयो भने चाहिँ कस्तो कस्तो चेन्ज आउँछ, हामी त्यो हेरौँ है त। बोनमा चाहिँ दुई किसिमको लिजन्सहरू आउन सक्छ। एउटा भन्छौँ हामी ओस्टियोलाइटिक लिजन्स, ओस्टियोलाइटिक लिजनहरू आउन सक्छ, बुझ्यौ? त्यो भयो भने चाहिँ रेडियोलुसेन्सी हुन्छ। रेडियोलुसेन्सी हुन्छ भने चाहिँ एक्सरे गर्दाखेरि रेडियोलुसेन्ट देखिन्छ। एक्जाम्पल चाहिँ लङको क्यान्सर। कुरा बुझ्यौ त? र प्याथोलोजिकल फ्र्याक्चरहरू हुनसक्छ, प्याथोलोजिकल फ्र्याक्चरहरू हुन सक्छ। र के अरे, रेडियोलुसेन्टी भएपछि ओस्टियो अथवा बोनको लाइसिस भइसकेपछि हाइपर क्याल्सिमिया पनि हुन्छ। यति कुरा भयो। नम्बर 2मा चाहिँ ओस्टियोब्लास्टिक लिजन हुनसक्छ। कुरा बुझ्यो? यसमा चाहिँ रेडियो डेन्सिटी हुन्छ। कुरा बुझ्यो? रेडियो डेन्सिटी हुन्छ भन्नुको अर्थ चाहिँ बढी बोन फर्मेसन हुन्छ। यो चाहिँ केमा हुनसक्छ भन्दाखेरि प्रोस्टेटको क्यान्सरमा, ब्रेस्टको क्यान्सरमा र थाइरोइडको क्यान्सरमा यो हुनसक्छ। यसमा चाहिँ increase in the serum alkaline phosphatase। कुरा बुझ्यो? सेरम अल्कालाइन फस्फेटेजको मात्रा बढ्छ। त्यति इम्पोर्टेन्ट नहोला, त्यही पनि एमसिक्यूमा सोधिन सक्छ, त्यही भएर मैले दुइटै एक्सप्लेन गरिदिएँ। Now at the last we will talk about the third route of metastasis, that is seeding of body cavities। Body क्याभिटीबाट जाने, बडी क्याभिटिजबाट जाने मेटास्टासिस। कुरा बुझ्यो त? ल, यसमा चाहिँ कस्तो कस्तो खालको पर्छ भन्दाखेरि चाहिँ यसमा हामी कुरा गरौँ ट्रान्ससिलोमिक स्प्रेडको। यसलाई भनिन्छ ट्रान्ससिलोमिक स्प्रेड भनेपछि सिलोमबाट नै स्प्रेड हुने भनेर भनिएको हो। कुरा बुझ्यो? कस्तो कस्तो चाहिँ यो बडी क्याभिटीबाट स्प्रेड हुन्छ भन्दाखेरि चाहिँ जस्तै ओभरियन क्यान्सर, कुरा बुझ्यौ त? जिआइटीको, ग्यास्ट्रोइन्टेस्टिनल ट्र्याक्टको क्यान्सर, लङ्सको क्यान्सरहरू चाहिँ these may seed to body cavity, seed to body क्याभिटिजहरू। ठिक छ कुरा चाहिँ? यिनीहरू चाहिँ डाइरेक्टली बडी क्याभिटीमा स्प्रेड हुने। ल, अब कस्तो कस्तो बडी क्याभिटी हो त? जस्तै नम्बर 1मा हामी कुरा गरौँ पेरिटोनियम, ठिक छ? अर्को प्लुरा, अर्को छ पेरिकार्डियम, अर्को छ सब एराक्नोइड स्पेस। सब बडी क्याभिटिजहरू हो, यस्तो यस्तोमा स्प्रेड हुन सक्छ। ठिक छ कुरा? पेरिटोनियल क्याभिटीमा स्प्रेड हुने भनेको ओभरियन ट्युमर भयो। के भयो त? ओभरियन ट्युमर अथवा म्यालिग्नेन्ट जिआइटीको ट्युमरहरू, जस्तै हाम्रो कोलोनको, त्यसपछि स्टोमकको ट्युमरहरू। ठिक छ त कुरा? प्लुरल क्याभिटीमा हुने भनेको लङ हो, लङ ट्युमर। कुरा बुझ्यो? लङको ट्युमरहरू चाहिँ प्लुरल क्याभिटीमा जान सक्छ। सेरेब्रल स्पाइनल फ्लुइड अथवा सब एराक्नोइड स्पेसमा कुन जान सक्छ? सब एराक्नोइड स्पेसमा ग्लियोब्लास्टोमा भन्ने जान सक्छ। ग्लियोब्लास्टोमा भन्ने यो रुट अफ मेटास्टेसिसमा जान सक्छ। ठिक छ त कुरा? र यति भयो हाम्रो सिडिङ थ्रु बडी क्याभिटी भन्ने। अब अर्को छ लास्ट एकदम रेयरवाला, डाइरेक्ट ट्रान्सप्लान्टेसन भन्ने। डाइरेक्ट ट्रान्सप्लान्टेसन यो चाहिँ बढी सर्जनहरूलाई, जसले सर्जरी गर्छ, surgeon by surgical instrument, सर्जिकल इन्स्ट्रुमेन्टहरूले गर्दाखेरि त्यसले कट गर्यो भने, सर्जिकल इन्स्ट्रुमेन्ट्सहरूलाई चाहिँ कट गर्यो भने, यताउति गऱ्यो भने, निडल्सले, लाइक स्काल्पेल होइन, निडल्स, कुरा बुझ्यौ? अनि त्यसपछि सुचर, योहरूले गर्दाखेरि चाहिँ सर्न सक्छ क्यान्सर। र अर्को छ direct contact। Direct contact, example kissing। एकदमै रेयर हो है, एकदमै रेयर हो, एकदमै रेयरेस्ट, एकदमै रेयर हो। ल, हामीले यति गरेर हामीले सक्यौँ route of metastasis। See, if the question is asking you the route of metastasis, then you have to explain lymphatic route होइन, कसरी हुन्छ यो प्रोसेस भनिदिने होइन, अनि ट्युमर इम्बोलाइको बारे भन्ने, लिम्फेटिक पर्मिएसन बारे भन्ने, यति कुराहरू भन्ने र एक्जाम्पल दिने, थोरै कार्सिनोमाहरूको इक्जाम्पल दिने, दुई चारवटा कार्सिनोमाहरूको इक्जाम्पल दिँदा मिल्छ, एससिसी, स्क्वामस सेल कार्सिनोमा इक्जाम्पल दिने मिल्छ। र स्किन मेटास्टेसिसबारे अथवा भन्नु परेन, यो पनि भन्नु परेन। डाइरेक्ट हामी जाने हेमाटोजेनस रुटमा एक्सप्लेन गर्ने, सबै कुराहरू एक्सप्लेन गर्ने र थोरै इक्जाम्पल दिने होइन। अनि बोनमा हुनसक्छ, ब्रेनमा हुनसक्छ भन्ने र लास्टमा सिडिङ अफ बडी क्याभिटीमा यो कुराहरू भन्ने, एक्जाम्पल दिने सबैको, यस्तो यस्तो बडी क्याभिटीमा इन्भल्भ हुन्छ र एक्जाम्पल यस्तो यस्तो हो भन्ने। र लास्टमा यो पनि नछुटाउने, यो पनि भनिदिँदा हुन्छ, direct transplantation। So we have completed the routes of metastasis।